जम्मा तीन पाउ जमिन के गर्ने? राजा बलिले सोध्नुभयो, ए बाबु बट्टे, तिमीलाई जम्मा तीन पाउ जमिन के गर्ने भन्दा अनि भगवान विष्णुले वामन रूपी विष्णु भन्नुहुन्छ, हे महाराज, एक पाउ जमिन मैले आसन गर्छु, एक पाउ जमिनमा मैले कमण्डलु राख्छु, एक पाउ जमिनमा पूजाको सामग्री राख्छु। नारायण राम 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 जम्मा तीन पाइला। हे राम, हे राम, हे राम, तीन पाइला जमिन मागेपछि राजा बलिले भन्नुभयो, संकल्प गरेर पुरा छैन, मैले भागवत पढेर सारा मन्त्र गरेर मैले हजुरलाई पुष्प तिन समातेर अनि संकल्प गर्नेछु भनेर त्यसै बेला आसनमा बसेका गुरु शुक्राचार्य भन्नुहुन्छ, ए राजा महाराज बलि, आज यो तिमीलाई ठुलो कष्ट हुनेछ। तीन पाउ जमिन त्यसै मागेको होइन, उहाँ त एउटा भगवानको रूप भएर आउनुभयो। नारायण राम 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 दिन हुँदैन। हे राम हे राम भन्दा भन्दै मैले बोलिहालेँ, म त राजा बलि हुँ, मैले दान गरी छाड्छु भनेर भन्दा अब करुवाको टुटीभित्र अनि शुक्राचार्य गुरु भित्र पस्नुभयो र संकल्प गर्ने बेला करुवाको टुटीबाट पानी बन्द गरिदिनु भयो र हातमा पानी समाउन मिलेन। त्यसै बेला राजा बलिले कुशको टुक्रो झिकेर करुवाको टुटीबाट घोचिदिनु भयो। त्यसै बेला गुरु शुक्राचार्यको आँखो फुट्न गयो र अनि रगतको धारो नारायण राम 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 धारो लागेन गो। अब म यो यज्ञमा बस्दिनँ भनेर गुरु शुक्राचार्य त्यहाँबाट उठेर भाग्नुभयो। अनि राजा बलिले आफ्नी पत्नीलाई तिमी पानीको धारो हाल, म संकल्प गर्नेछु भनेर संकल्प गर्न थाल्नुभयो। त्यसै अवसरमा जब हातमा कुशको टुक्रो लिएर संकल्प पढ्नु भएको थियो, एक पाइला थिचेपछि एउटा 14 भुवन, दुई 14 भुवन सबै थाकेर नारायण राम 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 खै त एक पाइला। हे राम, हे राम, हे राम, दुई पाउले संसार सबै भुवन टपक्कै ढाकिसक्यो, अब एक पाइलो जमिन छैन, के दिउँ त भनेर अब राजा बलिलाई नारायण।
आउन नि। सुशीला।
भयो।